हेलो नमस्कार अनि अस्सलाम वालेकुम। यहाँहरू सबैजनालाई हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ। के छ हाम्रो सब्सक्राइबर साथीहरू, आयो हाम्रो सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। र मैले आज तपाईँहरूमाझ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है त। हामीसँग केही नयाँ नयाँ बाइकहरू अपडेट भएको छन्, अस्ति पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अस्तिको भिडियोमा पनि तपाईँहरूले हेर्नुभयो होला, केही बाइकहरूको मैले अपडेट दिएको थिएँ। र अहिले चाहिँ त्यसबाहेक हामीसँग के के लेटेस्ट लेटेस्ट बाइकहरू अपडेट भएको छन् त्यो तपाईँहरूलाई म सर्व भिडियोमा देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, हामीलाई सधैँ यसै गरी माया गर्नुहोला। बाटो बनाउँदैछ, अब बाटोमा बाइक राख्न पनि बन्द भइसक्यो, लगभग पिच भइसक्न लागेको छ है त। यसै गरी प्रगति भएको हाम्रो लागि पनि राम्रो हो। बाटोघाटो बनेपछि सफा हुन्छ, धुलो मैलो हट्छ, बाइकहरू पनि यसरी पोछेको पोछेको गर्दा नपर्ला। बाटो छिटो बनिदियोस् भन्ने हाम्रो पनि इच्छा छ। र यो बाटो बनिसकेपछि हाम्रो अगाडिपट्टि चाहिँ बाइकहरू राख्न मिल्दैन है त। बाटोमा बाइकहरू राख्न नमिले पनि हाम्रो गोदाममा बाइकहरू थुप्रै स्टकमा छन् र हाम्रो पसलमा पनि हामीसँग बाइकहरू स्टकमा छन् है। हामीसँग अब यसरी केही 8-10 पिस मात्रै सोमा देखिनेछन् बाइकहरू, बाँकी चाहिँ हाम्रो सबै गोदाममा हुनेछन्। तपाईँहरू यसरी बाटोमा बाइकहरू नदेखेर नझुक्किनु होला है त। यो हाम्रो म्यानेजर भाइ पनि यसरी हात देखाएर चाहिँ यिनीहरूलाई भिडियोमा आउन बहुत रहर लाग्छ। बाँकी हाम्रो यसरी यहाँ सोमा चाहिँ यति मात्रै देखियो भने बाँकी हाम्रो बाइकहरू सबै भित्र गोदामतिर हुनेछन् है त। ल भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। म तपाईँहरूलाई हाम्रो अब आएका लेटेस्ट लेटेस्ट बाइकहरू मात्रै सर्व देखाउन गइरहेको छु है त। ल हाम्रो यसरी पसलमा भएका बाइकहरूमध्ये तपाईँहरू लगभग अस्ति सबै देखिसक्नु भएको छ। निन्जा बाइक चाहिँ हामीसँग अझै पनि स्टकमा छ, त्यो सर्भिसिङको लागि गएको छ है त। यहाँ हामीसँग लेटेस्ट एउटा थपिएको छ, गण्डकी 23 पको हो, तर 2023 को पनि अन्तिम मोडलको डिटिएसआई ब्ल्याक इन्जिन है। बाटो धुलो मैलो छ, अब धुलो मैलो भइहाल्छ। इन्जिन पनि कति सफा छ उनलाई, तर यस्तो धुलोले गरेर फोहोर देखिन्छ है त। बाइक यो A1 कन्डिसनमा छ, बोल्नै पर्न। 14-15 हजार जेन्युन रनिङ छ, सोरुमबाट निकालेकै 23मा भनेपछि यसको लागि मैले केही बोल्नु सिकाउनु केही पनि परेन है त। 2023 मोडलको लुक्स फ्रेस छ, अब इन्जिनहरू कुरै गर्न पर्न, सोरुमले नै वारेन्टी दिनेछ। यो 2023 मोडलको 14-15 हजार कति जेन्युन रनिङ छ है त। यो 220 यदि तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले दिनेछ। यो 23 मोडलको 220 मात्र 3 लाख रुपियाँमा है। नयाँको लगभग 4,10,000 छ, नयाँभन्दा 1,10,000 तपाईँहरूले मजाले सेभिङ गर्न सक्नुहुनेछ। सोरुममै टाइमली सर्भिसिङ भएको यो बजाजको सोरुमको स्टिकर हो, फुटेको छ। यसरी हामीसँग यो एउटा लेटेस्ट 23 मोडलको 220 आएको छ है। बाँकी हामीसँग अरू पनि भित्र 220 छन्, म देखाउने छु। यतापट्टि हामीसँग एउटा आएको छ अर्को 2019 मोडलको दामी 150 है। 19 मोडल हो, सिङ्गल ह्यान्ड हो, टायर अगाडि पछाडि राम्रो छ, लुक्स फ्रेस छ। यो 2019 मोडलको सिङ्गल डिस्क ब्रेकवाला 150 यदि तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले दिनेछ मात्र 1,45,000 है। 1,45,000मा यो दामी न्यू लुक्स सहितको 150 पल्सर है। यतापट्टिको बाइकहरू तपाईँहरूले अस्तिको भिडियोमा पनि हेर्नुभयो होला, यिनी हामीसँग स्टकमा छन्। र म तपाईँहरूलाई हामीसँग अहिले गोदाममा केही बाइकहरू नयाँ नयाँ स्टकमा आएको त्यो देखाउन गइरहेको छु है त। ल यसरी हामीसँग गोदाममा थुप्रै बाइकहरू अझै पनि स्टकमा छन् है त। जान्छ आउँछ जान्छ आउँछ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। हामीसँग यसरी दुईटा 2022 मोडलको NS 200 latest NS चाहियो भन्नेहरूको लागि दामी दामी दुईटा 22 मोडलको सोपिस NS आएको छ। दुईटै 2,80,000मा आउनेछ है त। हेर्नु त लुक्स कस्तो छ, बवाल क्लिन अवस्थामा रहेका यिनी दुईटा 22 मोडलका NS है। 20 मोडलको NS पनि छ, पहिला पनि हेर्नुभयो होला, 57 पको पनि हेर्नुभयो होला, 55 पको 19 मोडलको पनि मैले अस्ति देखाएँ जस्तो माने। 2019 मोडलको 1,75,000सम्म फिक्स प्राइस आउनेछ है। 19 मोडलको कन्डिसन A1 छ, लुक्सहरू पनि फ्रेस छ है त। जम्मा 1,75,000मा तपाईँहरूलाई ट्याक्स क्लियर गरेर पाउनुहुनेछ है। 17 मोडलको छ। यो छ हामीसँग अर्को 2016 मोडलको सस्तो NS चाहियो भन्ने साथीहरूको लागि यो 16 मोडलको NS आउनेछ मात्र 1,25,000 रुपियाँमा। 1,25,000 बाइक दामी छ, सर्भिसिङ हेलमेट इन्जिन वारेन्टी सहित पाउनुहुनेछ। यो 16 मोडलको NS चाहिएमा हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला है। कम बजेटको NS मागिराख्नुहुन्छ उहाँहरूको लागि यो NS दामी हुन्छ है त। यसरी हामीसँग NSहरू छन्। र हामीसँग यतापट्टि अरू नयाँ लेटेस्टमा आएको छ एउटा यो लुस 33 पको 2017 मोडलको 220 पल्सर है। लुक्स हेर्नुहोस् बवाल छ, कन्डिसन A1 छ है त। यो 2017 मोडलको 220 हामीले तपाईँहरूलाई 1,35,000 रुपियाँमा servicing helmet engine warranty plus 2082को tax पनि क्लियर गरेर दिनेछौँ है। यो 33 पो 17 मोडल, तर स्क्र्याचहरू छैन, लुक्स एकदम फ्रेस छ, कन्डिसन पनि राम्रो छ है, आवाजहरू एकदमै क्लिन छ यो बाइकको। टायर पनि हेर्नुहोस् अगाडि पछाडि फुल गोटीवाला राम्रो टायर छ है त। यो सस्तो रेन्जको 220 हामीसँग धेरै दिन रहँदैन, गइ नै हाल्छ। चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। 2017 मोडलको 220 पल्सर 1,35,000 A to Z सबै गरेर पाउने है त। 20 मोडल यो छँदैछ भन्न पर्न। एउटा निलो कलरको 20 मोडलको 220 थियो, त्यो हामीसँग गइसकेको छ है। यतापट्टि हामीसँग दुईटा बाघहरू आएको छन् है त। हेर्नुहोस् त, 2017 मोडलको FZ 250, 2017 मोडलको FZ 250, यो दुइटै 2017 मोडलको, कन्डिसन दुइटैको दामी छ। यो सिङ्गल ह्यान्ड हो, त्यो पनि सायद सिङ्गलै ह्यान्ड होला है, मैले बिल बुक हेरेको छैन। यसको लुक्स हेर्नुहोस्, ठ्याक्क क्लिन अवस्थामा छ, टायर ठिक छ, टायर है यसको मोटा टायर हुन्छ, गोटी छ, मिठो गोटी छ, अगाडिको पनि टायर राम्रो छ, लुक्स फ्रेस छ। अब नर्मल्ली व्हाइट कलर हो, अलिअलि सानोतिनो हुने कुरा छुट्टै हो, नत्र बाँकी लुक्स तपाईँहरूलाई फ्रेस छ है। त्यो लुक्स पनि मन नपरे तपाईँहरूलाई टचअप हानेर त्यो पनि क्लिन गराएर दिन सकिनेछ है। नम्बर प्लेट नयाँ छापेर पाउनुहुनेछ, यसले गर्दा बाइक अलिकति रफ देखिएछ। अब यसको नयाँको रेट 4.5 लाख छ है त, प्राइस यसको नयाँको 4.5 लाख छ, तर रोयल रिकन्डिसनले तपाईँहरूलाई दिनेछ 1,60,000 रुपियाँमा है। 1,60,000मा यो बाइक नयाँभन्दा 3 लाख सस्तो पाउनुहुनेछ। यो FZ 25 चाहिएमा भन्नु होला। अनि यतापट्टि अर्को हामीसँग पनि FZ 25 same प्राइसमै पाउनुहुनेछ है त। यो दुईवटा बाइक हामीसँग स्टकमा छन्, बाइकहरू दुइटै A1 छ है त। लुक्सहरू फ्रेस, यसको पनि राम्रो छ, लुक्सहरू कन्डिसन दुइटै A1 कन्डिसनमा छ है त। ल, यो दुईवटा FZ 25 यदि तपाईँहरूलाई चाहिन्छ भने हामीलाई सम्झनु होला। र हामीसँग अर्को एउटा आएको छ बाइक सस्तो रेन्जको, यो 150 पल्सर है। लु 16 पको 150 पल्सर हो, लुक्स ठिक छ, कन्डिसन A1 छ, गाडी सिङ्गल ह्यान्ड है, यो एकजनाले मात्रै चलाएको 150 पल्सर हो। यो 150 पल्सर तपाईँहरूलाई रोयल रिकन्डिसनले कतिमा दिनेछ त भन्दा मात्र 80,000 है। 80,000मा सर्भिसिङ, हेलमेट, इन्जिन वारेन्टी, ट्याक्स 82को क्लियर गरेर है त। त्यो हामीले नर्मली हेर्दाखेरि तिनी कुराहरू जोडिन्न, तर बाइकलाई 85 भन्ने अनि 80 भन्ने, पछि ट्याक्सको पैसा लिँदाखेरि तपाईँको 5-7 हजार त्यसमा पनि जाने गर्छ है। तर हामीले तपाईँहरूलाई ट्याक्स पनि क्लियर दिनेछौँ। लेग गार्ड यसको नयाँ चेन्ज गरेको छु मैले नै, हेडलाइट अलिकति धमिल्ले थियो, हेडलाइट पनि मैले चेन्ज गर्दैछु। अब बाइकमा केही पनि कम्प्लेन छैन, सिङ्गल ह्यान्ड बाइकै, एकजनाको मात्रै फोटो छ, टायर अगाडि पछाडि दुइटै राम्रो छ है। 80,000मा यति राम्रो 150 यदि तपाईँहरूलाई चाहिएको छ भने हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला है त। बाँकी यसरी अरू 150 पनि हामीसँग थुप्रै स्टकमा छन्। र हामीसँग अर्को अहिले लेटेस्टमा आएको छ यो लु 50 पको 2018 मोडलको एभेन्जर 220 क्रुजमा है। एकदम बवाल गाडी आएको छ, वान ह्यान्ड गाडी हो, घरमै थन्केको भएर लेग गार्डमा खियाहरू लागेको छ। यो तपाईँहरूलाई खियाहरू मेटाएर टल्काएर पाउनुहुनेछ है। यसको जेन्युन रनिङ जम्मा 18,000 किलोमिटर रनिङ छ। हाइट कम हुनेहरूको लागि यो बाइक एकदमै कम्फर्टेबल छ है त। एभेन्जर 220 क्रुजमा हो, रनिङ यसको जेन्युन 18,000 मैले भनि नै सकेँ। यो एभेन्जर यदि तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले यसको नयाँको प्राइस सोरुममै अहिले 4,20,000-22,000 भए पनि हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 1,65,000 है। 1,65,000मा यो दामी एभेन्जर 220 क्रुज यदि तपाईँहरूलाई चाहिएको छ भने यो पनि हामीसँग एभाइलेबल छ है त। अर्को यसैमा फेरि कम रेन्जको 18 मोडलको चाहिन्छ भने फेरि यो 180 सिसीको, त्यो 220 भयो, यो 180 लिनुहुन्छ भने चाहिँ यो चाहिँ हामीसँग छ जम्मा 1,45,000। धुलो मैले लाएर है, बाइक पुरानो होइन, यो यस्तो फोहोर छ, धुलो लाएर है त। यसरी हामीसँग दुईवटा एभेन्जरहरू पनि छन्, बाँकी अरू बाइकहरू हामीसँग थुप्रै एभाइलेबल छन्, आउने जाने पनि भइ नै राख्छ। कुनै पनि बाइक यदि तपाईँहरूलाई चाहिएको छ भने एकचोटि हाम्रो रोयल रिकन्डिसनमा भिजिट गर्न नभुल्नु होला है त।